नमस्कार, म सुरेश आत्रेय अमेरिकाको यात्रामै छु र टेक्सास राज्यमा अहिले मेरो भ्रमण जारी छ। जुलाई 4 अमेरिकाको चाहिँ स्वतन्त्रता दिवसको दिन हो। यो दिवसलाई भव्यताका साथ अमेरिकनहरूले मनाउने गरेका छन्। त्यसको थोरै भिडियो मैले यहाँहरूलाई यहाँ देखाएँ, तर यसको विस्तृत जानकारी योभन्दा पछाडि दिनेछु, मसँगै रहनुहोला। डुलुवाको डायरीको अर्को एपिसोडमा यहाँहरूलाई स्वागत गर्दै म एउटा यस्तै खाले फायर वर्क्स गर्ने, आतिशबाजी गर्ने ठाउँतिर लाग्दैछु। फोर्ट वर्थ भन्ने सहरबाट ग्रेप भाइन भन्ने लेकतर्फ म जाँदैछु। आज जुलाई 4 इभिनिङ अर्थात् साँझको समयमा त्यो ग्रेप भाइन लेकमा म जाँदै गर्दा यस्तो बाटाहरू बिचमा पर्छन्। यो बाटोको र मनोरम दृश्यलाई मैले यहाँहरू समक्ष प्रस्तुत गरेको छु। यो गाउँको जस्तो बाटो सफा छ, स्निग्ध छ। पानी परेको वा पटाएको कारणले हरिया बोटहरू देखिन्छन्, झारपातहरू पनि हरियै छन्। यो खेती किसानी अर्थात् पशुपालन गर्ने ठाउँ भएको कारणले पशुहरू चाहिँ पालन गरिरहेको पनि देख्दैछु मैले। म अनवरत अगाडि बढ्दैछु। अझै अब यसरी बढ्दै गर्दाखेरि चाहिँ म मेरो गाडी पार्क गर्न पुगेँ। $20 पार्किङ तिरिसके पश्चात म चाहिँ यो फायर वर्क्स गर्ने ठाउँतिर लाग्दैछु। दर्शकवृन्द, यी सबै मान्छेहरू यो आतिशबाजी हेर्नको निम्ति अर्थात् इन्डिपेन्डेन्स डे अफ अमेरिकाको रमणीय आतिशबाजी हेर्नको निम्ति, फायर वर्क्स हेर्नको निम्ति म जस्तै भेला जम्मा भइरहेका छन्। म त्यतैतिर लाग्दैछु। करिब करिब झन्डै आधा माइल जति हिँड्नुपर्ने रहेछ अनि म पनि यिनै पदयात्रीहरू सँगसँगै हिँड्दै हिँड्दै गइरहेको छु। 13वटा कोलोनीहरूले डिक्लेरेसन अफ इन्डिपेन्डेन्स 4 जुलाई 1776मा सिग्नेचर गरिसके पश्चात बेलायती साम्राज्यवादबाट उन्मुक्ति पाएको थियो अमेरिकाले। त्यसैको हर्कबढाइको निम्ति यस्ता हर्कबढाइ हुने गरेका छन् सो समयदेखि। बेलायतले एकदमै महँगो ट्याक्स लगाएको बेलामा अमेरिकाका 13वटा कोलोनिजहरूले विद्रोह गरेर स्वतन्त्र अमेरिका बनाए। अब यो हेर्दैछु, म तपाईँहरूलाई अगाडि देखाउँदैछु। मनोरम दृश्य देख्नेवाला छौँ। सबै धेरै मान्छेहरू, हजारौँ मान्छेहरू यहाँ उपस्थित भएका छन्। ठुलो भूभाग ओगटेको एउटा पार्क छ। त्यो पार्कबाट सजिलै त्यो फायर वर्क्स देख्न सकिन्छ। त्यसकारण यहाँ सबै भेला जम्मा भएका छन्। म अनवरत रूपमा अगाडि बढ्दैछु र ग्रेप भाइन लेकको छेउमा पुग्ने जमर्को गर्दैछु। दर्शकवृन्द, यसो भएको कारणले मैसँग रहनुहोला, आद्योपान्त हेर्नुहोला। यहाँ केटाकेटी खेल्ने ठाउँ पनि बनाइएको छ र म यसरी ग्रेप भाइन लेकैको छेउमा पुग्दै गर्दाखेरि चाहिँ यी यसरी धेरै महानुभावहरू अगाडिदेखि दिउँसैदेखि यसरी टेन्टहरू गाडेर, भोज भतेर गरेर, बारबाक्यू गरेर, सोमरस पान गरेर एकदम रमाइरहेको देखेँ। अब मेरो उद्देश्य भनेको त भिडियो खिच्नु थियो, त्यसकारण म भिडियो खिच्न पुगेँ। यसरी देख्दै हुनुहुन्छ, यी सबै अमेरिकनहरू चाहिँ इन्डिपेन्डेन्स डे मनाउनको निम्ति, इन्डिपेन्डेन्स डेको फायर वर्क्स हेर्नको निम्ति उपस्थित भइसक्नु भएको छ। र यसरी ठुलो भयङ्कर भीमकाय ग्रेप भाइन लेक छ यहाँ। यो लेकको वरिपरि यसरी मान्छेहरू रमाइरहेका छन् र साँझको 9:30 बजेदेखि 10 बजेसम्म फायर वर्क्स 30 मिनटको निम्ति हुन्छ। त्यसको निम्ति सबै प्रतीक्षारत छन्, जलक्रीडा गरिरहेका छन्। कति मान्छेले आफ्नै बोट ल्याएका छन् र कतिले चाहिँ बोटलाई चाहिँ हायर गरेर अर्थात् भाडामा पानीमा सैर गरिरहेको अवस्था यहाँहरूलाई देखाउँदैछु। त्यही पानीको माथिबाट यो प्लेन पनि उड्दैछ र नजिकै रहेको एयरपोर्ट DFW एयरपोर्टमा ल्यान्ड गर्ने तर्खरमा लागिरहेको छ। यसरी खिच्दै गर्दाखेरि बिस्तारै साँझ पर्दै गएको छ। साँझ नपरिकन फायर वर्क्स हुनेवाला छैन। यो मनोरम दृश्य यहाँहरूलाई राख्दै राख्दै म के भन्न चाहन्छु भने अब साँझ परिसकेपछि चाहिँ यो लेक भाइन कस्तो देखिँदो रहेछ, लेक भाइन ग्रेप भाइन लेक चाहिँ कस्तो देखिँदो रहेछ भनेर मैले भन्दैछु। हेर्नुहोस् त, आकाशमा तारा झलमलाए जस्तै लेकमा तैरिरहेका बोटहरूमा झिलिमिली बिजुली बत्ती छन्। ती मान्छेहरू अघि जसरी देखा पर्दै थिए ती मान्छेहरूको बिजुलीहरू मैले देखाउँदैछु। चौरभरि मान्छेहरू एकदम रमाएर बसिरहेका छन् र अब तुरुन्तै 9:30 बज्नेवाला छ। 9:30 बज्ने बित्तिकै फायरवर्क सुरु हुन्छ।
We'll just take is my ice? Where's my ice chest? Where's my ice chest? Oh no, we put them on the there. See that green one right there? That's Donnie's, but I don't know where mine is. I'm gonna look. Well, after the fireworks. Ask your mom if she wants to take a picture in front of the Mom, did you want a picture with Donnie in front of the fireworks?
No.
Damn, that was cool as fuck.
अमेरिकी स्वतन्त्रता दिवसको रात्रिकालीन यो रमाइलो दर्शकवृन्दहरूलाई मैले अगाडि जस्ताको तस्तै देखाएँ, फेरि पनि देखाउँदैछु। यी मनोरम चित्रमा देखिने विचित्रका यी पटाकाहरू, आतिशबाजीहरू आकाशमा गएर पड्किन्छन्। यसको पनि छुट्टै प्रविधि छ। म उभिरहेको ठाउँबाट करिब आधा माइलभन्दा पर सुरक्षित ठाउँबाट यी पटक्काहरू आकाश मार्गतिर पठाइन्छन्। अब यसरी आतिशबाजी अमेरिकाभरि चाहिँ अमेरिकनहरूले कति पैसा खर्च गरेर गर्दा रहेछन् भनेर मैले आँकडा झिकेको छु। यो वर्ष चाहिँ 1.5 बिलियन अमेरिकन डलर चाहिँ आतिशबाजीमा अमेरिकनहरूले खर्च गरिसकेका छन्। र अचम्मको त कुरा के छ भने दर्शकवृन्द, न्युयोर्क सिटीमा मात्रै मेसिज भन्ने एउटा ठुलो मल्टिनेसनल सपिङ कम्पनी छ, व्यापार गर्ने बिजनेस कम्पनी छ। त्यो बिजनेस कम्पनीले मात्रै 6 मिलियन युएस डलर चाहिँ त्यही न्युयोर्कको 5वटा डिस्ट्रिक्ट भनौँ वा बोरो भनेर भन्छन्, त्यो बोरोमा चाहिँ फरक फरक दिनमा आतिशबाजी गरेर चाहिँ 6 मिलियन डलर खर्च गर्दो रहेछ। यसो भएको कारणले अमेरिकामा चाहिँ इन्डिपेन्डेन्स डेलाई एकदम विशेष किसिमले मनाइन्छ। हुन त संसारभरिका सबै मुलुकहरूको आफ्नो इतिहास छ, आफ्नो स्वतन्त्रता दिवसहरू मनाउँछन्, आफ्नो भूमिका छ, आफ्ना तरिकाहरू छन्। तर अमेरिकामा चाहिँ यो फरक खालको तरिका यहाँहरूको निम्ति मैले प्रत्यक्ष प्रसारण गरिरहेको छु र देखाउँदैछु दर्शकवृन्द। अब मैले फेरि पनि यी मनोरम स्वरूपमा आकाश मार्गमा अन्धकारमा देखिने जुन चित्रहरू छन्, विचित्रका चित्रहरू, यसलाई मैले जस्ताको तस्तै राख्ने प्रयास गरेको छु। जसले जुन कोलोनिज 13वटा थिए, त्यसले चाहिँ त्यतिखेर 13वटा कोलोनीमा 2.5 मिलियन नागरिकहरू बस्ने गर्थे। ती 13वटा कोलोनीहरूले चाहिँ सिग्नेचर गरेर 1776मा इन्डिपेन्डेन्स डेको प्रारम्भ गरेको। त्यस्ता 13 कोलोनीहरूमा चाहिँ New Hampshire, Massachusetts, Connecticut, Rhode Island, New York, New Jersey, Pennsylvania, Delaware, Maryland, Virginia, North Carolina, South Carolina र जर्जिया थिए। त्यसो भएको कारणले यो शुभारम्भ चाहिँ यो 13वटा कोलोनिजबाट प्रारम्भ भएको हो भने पछाडि चाहिँ सबै युनाइटेड भइसकेपछि अहिले चाहिँ 50वटा स्टेटहरू र 5वटा टेरिटोरिजहरू मिलेर अमेरिका बनेको छ, अर्थात् USA, United States of America बनेको छ। दर्शकवृन्द, हो त्यही ठाउँमा चाहिँ म अनवरत यात्रा गर्दैछु र यहाँहरूलाई यो 4th जुलाईमा एउटा सिटीले गर्ने यो एकदमै रमाइलो आतिशबाजीको कार्यक्रम मैले देखाउन लागिरहेको छु। अब कुरा के छ भने यो आतिशबाजी गराउँदाखेरि चाहिँ अविच्छिन्न रूपले त्यो पटक्काहरू आकाशमार्गतिर ड्रोनले पठाउने र पाइरोटेक्निक लगाएर विभिन्न आकारका आकर्षक चित्रहरू बनाउने यस्ता खालका विषयवस्तु किन्नको निम्ति चाहिँ एकदम महँगो पर्छ, जसलाई सिटीले खरिद गरेर आफ्ना नागरिकहरूको निम्ति यो रमाइलो क्षण प्रस्तुत गरिदिएको छ। त्यसो भएकोले मैले पनि यसलाई खामेर तपाईँहरू समक्ष प्रस्तुत गर्दैछु।
Yeah! Yeah! That's five more.
थरी थरीका आतिशबाजीहरू देख्न पाइराखिएको छ। फरक फरक खालको स्वरूपमा आकाशमा गएर पड्किन्छ र पुरै 5-10 माइल परसम्म सुनिने गरिन्छ। दर्शकवृन्द, ग्रेपभाइन नाम गरेको नगरपालिका अर्थात् सिटीले आयोजना गरेको यो आतिशबाजी हेर्नलाई आइपुगेको छौँ। एकदम रमणीय आतिशबाजीहरू आकाशमा पड्किरहेको तपाईँहरू सुन्दै हुनुहुन्छ र देख्दै हुनुहुन्छ। यो बडा रमाइलो हेर्नको निम्ति हजारौँ मान्छेहरू 3-4 घन्टा अगाडिदेखि आएर बसिरहेका हुन्छन्। त्यसै गरी म आएको पनि 2 घन्टा जति भइसक्यो। अब यो आतिशबाजी हेरिसकेपछि मात्रै म घरतिर जाँदैछु।
There it is, way up there. Can you get my front legs?